नमस्कार सम्पूर्णमा। अहिले राजनीतिक माहौल आउँदै गर्दाखेरि चाहिँ यहाँ एक आपसमा चाहिँ नयाँ दल पुराना दलहरू चाहिँ कम्पिटिटिभ हिसाबले अघि बढिरहेको देखिन्छ। र भने यहाँ कोही भनिरहेका छन् आगामी वर्षको चाहिँ बजेट लेख्दै गर्नुहोस् र कोही भन्दैछन् अब बहुमतको सरकार हाम्रै बन्नेछ भनेर लागि परिरहेका छन्। र यहाँ हरेकचोटि नेपालमा हेर्ने हो भने राजनीतिक उथलपुथल, सत्ता कायापलट र प्रधानमन्त्रीको जतिचोटि पनि हेरफेर भइरहेको छ, यो चाहिँ इन्डियाकै हात रहेको भन्ने खालको चाहिँ आरोपहरू आइरहेका छन्। र हेर्ने हो भने यो राजनीतिक उथलपुथल हुँदै गर्दाखेरि पुराना दलहरूको चाहिँ नेताहरू चाहिँ भेटघाटको चाहिँ शैली अथवा गतिविधि बढेको हरेकचोटि देखिएकै छ। हामीले न्युजहरूमा हेर्दै पनि आएका छौँ, यो एकदम सत्य पनि हो। र योपालि पनि के भएको छ भन्दाखेरि चुनावी माहौल आएसँगै आफ्नो पर्सनल तरिकाले पर्सनल मिटिङमा गए ता भने पनि प्रचण्ड पुष्पकमल दाहाल अहिले जो सुरक्षा सल्लाहकार इन्डियाका रहेका छन् अजित डोभाल, उनीसँग एउटा गोप्य तरिकाको चाहिँ भेटघाट गर्न गएको न्युज आएको छ र गएका छन्। र हेर्ने हो भने उनको गोप्य सूचना अथवा गोप्य मिटिङहरू भने हामीलाई केही पनि त्यसको बारेमा चाहिँ आइसकेको छैन। तर एउटा भारतले चाहिँ पोजिटिभ तरिकाले चुनाव गर्नुपर्छ, त्यसको लागि चाहिँ शुभकामनाहरू चाहिँ दिएको देखिन्छ। र हरेकचोटि चुनावमा अथवा चुनावको नजिकिँदै गर्दाखेरि चाहिँ नेताहरू आफ्नो पर्सनल कुरा भन्दै जानु अथवा एउटा जुन तरिकाले गएको देखिन्छ त्यसले चाहिँ अवश्य पनि चाहिँ नेपाली जनतामा शङ्कास्पद चाहिँ गराउँछ, शङ्का गराउँछ, एउटा इन्डियाको पनि हात होला कि भन्ने खालको चाहिँ प्रश्नहरू, दुविधाहरू मनमा आएको जस्तो पनि देखिन्छ नेपाली जनताको। र फेरि पनि यहाँ अस्ति प्रचण्ड पुगेर हिजो आर्जु राणा देउवा चाहिँ फेरि पुगेर आफ्नो चिकित्साको लागि चाहिँ एउटा इन्डियाको भ्रमण रहेको चाहिँ उनले बताएकी छिन्। र यो चुनावकै बेला चाहिँ यस्तो हुनु भनेको चाहिँ एउटा नेपाली जनताकोमा चाहिँ पहिल्यैदेखि एउटा आशंका होइन प्रश्नहरू उठाइरहेको देखिन्थ्यो र फेरि पनि अहिले त्यस्तै भएको छ। र यो हुँदै गर्दा हामीले यति चाहिँ के बुझ्नुपर्छ भने नयाँ दलै आए पनि पुरानो दलै आए पनि हामीले आफ्नो तरिकाबाट खबरदारी गर्न छोड्नु हुँदैन। नयाँ दलले पनि भोलिको दिनमा आफूले सोचे झैँ गर्ला भन्न सकिन्न, किनभने एक बेला शेरबहादुर देउवा पनि जोस जाँगरका साथ केही गर्छु भनी आएका व्यक्तित्व थियो र अहिले भने हेर्न सक्छौँ हामीले उनीमाथि कति लालछना, कति चाहिँ प्रश्नहरू उठिरहेका छन्। त्यसैले हरेकचोटि हामीले क्वेसन चाहिँ रेज गर्न छोड्नु हुँदैन। हामी नेपाली जनता भएका हिसाबले कोही माथि पनि बायसनेस नभइकन कसैमाथि पनि हाम्रो कसैको फ्यान हो भने पनि हामी कसैलाई फलो गर्छौँ भने उनीमाथि बायस नभइकन प्रश्न चाहिँ खडा गर्नुपर्छ र त्यही अनुसार चाहिँ उनीहरूले पनि काम गर्नेछन्। र आजको लागि भिडियो यति रहेको थियो। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। जय नेपाल।